भोटे। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी संविधान जारीपछि संविधान जारी गर्ने बेलाको म स्मरण गराउन चाहन्छु कि त्यति बेला अन्य आयोगहरू संविधानद्वारा जारी गरिरहँदाखेरि आदिवासी जनजाति लगायत चारवटा आयोगहरू संविधानमा सुनिश्चित गर्ने या नगर्ने भन्ने विषयमा ठुलो बहस चलिरहँदाखेरि यही सम्मानित सभामा रहेका मान्य सांसदहरूले यसलाई जसरी पनि संवैधानिक हैसियत दिनुपर्छ। नेपाल एउटा सयौँ फुलको थुङ्गाद्वारा चाहिँ सजिएको यो मुलुकमा ती पिछडिएका जाति समुदायहरूको अधिकार स्थापित गर्नका लागि भए पनि संविधानद्वारा केही आयोगहरूको व्यवस्था गरिनुपर्छ भन्ने मान्यताका साथ चारवटा आयोगहरू पछि आएको थियो। त्यो आयोग आउने सन्दर्भको घटनाक्रम धेरै लामो छ, म त्यतातिर जान चाहन्न। तथापि पनि आयोगहरू आउने क्रममा चारवटा आयोगहरू पछि आयो, त्यसको काम कर्तव्य र अधिकारको बारेमा केही व्याख्या गरिएको थिएन, सिर्फ चारवटा बुँदामा लेखिएको थियो। त्यति बेला नै हामीले शीर्ष दलका नेताहरूलाई हामीले भनेका थियौँ, यो संवैधानिक हिसाबले आयोग त आयो, तर यसको काम कर्तव्य अधिकारको बारेमा व्याख्या गरिएन, यसले भविष्यमा गएर समस्या उत्पन्न गराउँछ भनेर भनेका थियौँ। नभन्दै त्यसले समस्या उत्पन्न गरायो। तत्कालीन अवस्थामा फोकल मिनिस्ट्रीका हिसाबले स्थानीय विकास मन्त्रालयले त्यसलाई ड्राफ्टको रूपमा ल्यायो। त्यो सुरुको ड्राफ्टको स्थिति हेर्ने हो भने संविधानको भावनासँग कुनै म्याच खाँदैन थियो। हो, तपाईँ यो सम्मानितहरूलाई थाहा छ, संविधान अन्य आयोगहरू, विशेष गरी मैले अन्य आयोगको विरोध गर्न खोजेको होइन, दलित र महिला आयोगको हकमा जसरी संविधानमा अधिकारदेखि कर्तव्यसम्मको व्याख्या विश्लेषण गरिएको छ, हो हामीलाई थाहा छ संविधानमा कोट भइसकेको शब्दहरू एक शब्दमा पनि तलमाथि गर्ने हो भने 2/3 चाहिन्छ। तर यो आयोगहरू जसको बारेमा व्याख्या विश्लेषण गरिएन, त्यसपछि यसलाई संवैधानिक हैसियत दिने नाममा चाहिँ अन्य आयोग सोसर काम र कर्तव्य ल्याउने प्रयत्नका लागि स्वाभाविकले म त्यो उपसमितिमा भएका कारणले गर्दा हामीले धेरै प्रयत्न गऱ्यौँ। प्रयत्न गरेर अहिले चाहिँ त्यसको काम कर्तव्य र अधिकारको बारेमा अन्य आयोगको हैसियत यसले मेन्टेन गर्छ, तथापि पनि अन्य आयोगको संवैधानिक रूपमा व्यवस्था गरिएको छ भने यसलाई ऐनद्वारा व्यवस्था गरिएका कारणले गर्दा ऐनलाई सामान्य बहुमतले पनि उल्टाउन सकिन्छ र स्थापित गर्न पनि सकिन्छ। यो सम्मानितहरूलाई त्यो थाहा छ। त्यस अर्थमा म विभागीय उपप्रधानमन्त्रीज्यू यहाँनिर उपस्थित हुनुहुन्छ, मैले दुई तिनवटा प्रश्न मात्र उठाउन खोजेको, त्यसको चाहिँ जवाफमा माननीय मन्त्रीज्यूले दिनुभयो भने यस विधेयकको अर्थ रहन्छ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु। एउटा र यो आयोगको आयुको बारेमा 10 वर्ष राखिएको छ। एउटा त्यो प्रश्नले यो संवैधानिक हैसियत प्राप्त गर्नका लागि यसले आफ्नो कामलाई निरन्तर अगाडि बढाउनका लागि त्यसले प्रश्न उब्जाएको छ। दोस्रो कुरा, यो संवैधानिक के अरे राष्ट्रिय आयोग राष्ट्रिय शब्द नभएका कारणले गर्दा यसलाई चाहिँ संविधान नै संशोधन गर्नुपर्छ भन्ने मान्यता समितिहरूमा विभिन्न छलफलमा चलाइएको छ। त्यसले राष्ट्रियता नाम प्राप्ति गर्नका लागि यो संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ। यसमा पनि विभागीय मन्त्रालयको होमवर्क के भइरहेको छ त्यतातिर जान जरुरी छ। त्यसपछि आदिवासी जनजातिको परिभाषाको सवालमा यसले आदिवासी जनजाति ऐन के अरे प्रतिष्ठान ऐन 2058ले नेपालका आदिवासी जनजातिहरू को हुन्, नेपालका आदिवासी जनजातिमा हुनुपर्ने न्यूनतम मूल्य र मान्यता के हो भन्ने कुरा त्यसले परिभाषित गरिसकेपछि मेरो असहमतिका बावजुद पनि यहाँ परिभाषा आयोगले गर्नेछ भनिएको छ। यो आयोगको परिभाषा कहिलेसम्म र किन गरिने यसको प्रश्न उब्जिएको छ। दोस्रो कुरा, यसलाई संवैधानिक हैसियत प्राप्त गर्नका लागि जो व्याख्या र परिभाषा हामीले अहिले त यो के अरे मस्यौदामा ल्याएका छौँ, यो पास हुन्छ, तर अन्य आयोग सोसर यसको हैसियत दीर्घकालीन रूपमा लिनका लागि र यो क्षेत्रको समुदायले कम्तीमा यो आयोगले अन्य आयोग सोसर संवैधानिक हैसियत प्राप्त गर्ने मात्रै होइन, त्यही अनुसार काममा निरन्तरता दिनेछ। त्यसमा राजनीतिक दल लगायतका के अरे सम्माननीय प्रधानमन्त्री लगायतको यो विभागीय मन्त्रालयले चाहिँ निरन्तर रूपमा